टिकटक चाहिँ नखोलेको नै ठिक जस्तो लाग्छ। यसको पोजिटिभ वे त छ कि कन्टेन्ट क्रिएट गरेर हामीले आफ्नो मार्केटिङहरू, ब्रान्डिङहरू त गर्न सक्छौँ। तर अहिले चाहिँ टिकटकले गर्दा चाहिँ धेरै विकृति पनि छाइरहेको थियो। त्यही भएर अहिलेको समयमा हेर्ने हो भने त टिकटक नभए पनि बिजनेसहरू रन नै भइरहेको छ। मान्छेलाई त्यस्तो गाह्रो भएको त देखिरहेको छैन। तर जति टिकटक हुँदाखेरि जुन अनैतिक कार्यहरू बढिरहेको थियो, विकृतिहरू बढिरहेको थियो, त्यो अझ कन्ट्रोल भइरहेको जस्तो लागिरहेको छ। त्यही भएर चाहिँ मलाई चाहिँ टिकटक नखोल्दा नै ठिक हुन्छ जस्तो लाग्यो।
टिकटक चाहिँ नखोलेकै राम्रो हुन्छ, किनभने कतिपय बच्चाहरू पनि अहिले टिकटकमा भिडियोहरू बनाइरहेको छन्। त्यसै कारणले गर्दा उनीहरूको पढाइप्रति पनि त्यति ध्यान गर्छैन, सर्ट भिडियोहरू, रिल्सहरू हेरेर। अनि टिकटकमा त्यही विकृति अनि छोटो छोटो कपडा लगाएर भिडियोहरू नराम्रो नराम्रो बनाइरहेको छन्। त्यही भएर मलाई चाहिँ टिकटक नखोलेकै राम्रो हुन्छ।
टिकटक चाहिँ खोलेको ठिकै लाग्यो, राम्रो लाग्यो, किनकि कतिपय मान्छेहरूले चाहिँ एउटा कन्टेन्टहरू पाइरहेको हुन्छ नि त, कन्टेन्ट क्रिएट भइरहेको हुन्छ। अनि यसको लागि चाहिँ कतिपय मान्छेहरूले त्योबाट पनि एउटा इन्कम सोर्स पनि हो नि त टिकटकबाट पनि। मलाई चाहिँ राम्रै लाग्यो, खुलेकै राम्रो लाग्यो।
टिकटक चाहिँ बन्द भइराखेकै भए जस्तो राम्रो लाग्थ्यो, किनभने यो हामीले पनि देखिरहेको छौँ पछिल्लो 7-8 महिनामा पनि एउटा टिकटक युजर हो, त्यहाँ चाहिँ देखिरहेको थियो क्या भिडियोहरूमा धेरै जस्तो मान्छेहरू टिकटकै पछि लाग्ने, धेरै जस्तो मैले देखेको महिला मान्छेहरू आफ्नो घरको काम छोडे पनि टिकटकै पछि लागेको थियो। मैले चाहिँ आफ्नै समाजमा पनि देखिरहेको थिएँ क्या। अहिले बन्द भएपछि चाहिँ उनीहरू फेरि आफ्नो नर्मल सोसियल लाइफमा इङ्गेज भएको थिए, फेरि टिकटक खुल्यो अनि टिकटक खुलेर पनि त्यस्तै नै हुने हो कि भनेर फेरि त्यस्तो देखिन्छ कि भनेर मैले चाहिँ बन्द भएकै राम्रो जस्तो लाग्छ।